नमस्ते मित्रहरू, म एसबी तामाङ, तपाईहरुले अर्को एउटा भिडियोमा स्वागत छ। आजको भिडियोमा विशेष जापानमा नेपालीहरूले मनाउँदै आइरहेको नेपाली फेस्टिभलको बारेमा छोटकरीमा म जानकारी गराउन चाहन्छु। मित्रहरू, यसपालि पनि जापानको टोकियोमा नेपालीहरूले नेपाली फेस्टिभल सफल पारेको छ, जुन चाहिँ अप्रिलको 27 र 28 तारिक चाहिँ सम्पन्न भएको थियो। र यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ विशेष नेपालीहरू चाहिँ संसारको विभिन्न कुनामा चाहिँ छरिएर रहेका छन्। नेपालीहरूले बिदाको समयमा अथवा नेपालको चाडपर्वहरू चाहिँ आफ्नो आफ्नो तरिकाले मनाउँदै आइरहेको हामीले देखिन्छ। तर जापानमा नेपालीहरूले मनाउने नेपाल फेस्टिभल चाहिँ एउटा विशेष उद्देश्यको साथमा, जुन चाहिँ नेपाललाई, नेपालको कला संस्कृति र पर्यटन क्षेत्रलाई चाहिँ टेवा पुग्ने उद्देश्यले हरेक वर्ष जापानको चाहिँ विभिन्न सहरहरूमा विशेष गरी जापानवासी नेपालीहरू, एनआरएनए र यहाँको संस्थाहरू चाहिँ मिलेर मनाउँदै आइरहेको देखिएको छ। र विशेष गरी यो दिनमा चाहिँ यो नेपाल फेस्टिभलमा चाहिँ नेपालको विभिन्न जात जातिहरूले चाहिँ आफ्नो आफ्नो संस्कृति अनुसारको चाहिँ ड्रेसहरू लगाएर आफ्नो आफ्नो चाहिँ प्रस्तुति, नाचगानहरू र साथसाथै नेपाली परिकारको खानेकुराहरू पनि उपलब्ध भएको देखिन्छ। र त्यो साथसाथै सबैभन्दा विशेष कुरा त एक आपसमा नेपालीहरूले चाहिँ आफ्नो आफ्नो अनुभवहरू चाहिँ सेयर गर्ने, चिनजान गर्ने र आफन्तहरू भेट्ने एउटा माध्यम पनि मान्न सकिन्छ। र साथसाथै अझ तपाईँहरू चाहिँ जापानमै हुनुहुन्छ र यो कार्यक्रमलाई चाहिँ नजिकैबाट निहाल्नु भएको छ भने तपाईँहरूले चाहिँ थप जानकारीसहित कमेन्टमा आफ्नो कुराहरू राखिदिन हुन अनुरोध गर्दै आजको भिडियोलाई यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।